तपाईँलाई देखाउँछु। सुरुमा यसरी चाहिँ रोटी राखिहाल्ने हैन, एकदम सजिलोसँग के रोटीमा चाहिँ बनाउन नजान्नेको लागि, जान्नेको लागि त केही पनि भएन, मभन्दा खतरा खतरा मास्टर हुनुहुन्छ होला, तर मेरो बाबाले सिकाएको चाहिँ नजान्ने मान्छेलाई के। अनि यसरी राखिसकेपछि पल्टाइहाल्ने कि, छिटै पल्टाइहाल्ने। यो साइड चाहिँ हल्का पकाउने, कम पकाउने हैन। अनि त्यसपछि चाहिँ अर्को साइडमा, यो मुनिको साइडमा, अब यो मुनिको साइडमा चाहिँ मजाले राप दिएर सानो आगोमा यसलाई चाहिँ पकाइराख्ने के, मजाले पकाउने। यो पल्टी चाहिँ नफर्काउने भनेर भन्नुहुन्थ्यो कि मेरो बाबाले। तर यसरी फर्काएर पनि पकाउँछन् मान्छेले हैन, तर सजिलो चाहिँ बुझ्नको लागि, सजिलो चाहिँ नजान्नेको लागि चाहिँ सुरुमा रोटी पोल्दाखेरि चाहिँ कतिले रोटी खान असाध्यै मन लाग्छ हैन, अनि बेल्न पनि जानेको, पकाउन चाहिँ डङडङ्ती भएर चाहिँ झ्याउ लागेको हुन्छ के। अनि त्यो भएको भएर मैले तपाईँलाई रोटी चाहिँ कसरी गराउने भनेर म सिकाउँदैछु। यो साइड हामीले पहिला एकचोटि राख्यौँ पहिला सुरुमा, अनि फर्काइहाल्यौँ। राख्ने बित्तिकै फर्काइहाल्ने के, यसलाई यस्तो यस्तो डाम्नु पनि पर्दैन, अलिअलि राखेपछि अलिअलि तातेपछि फर्काइहाल्ने। अनि यता चाहिँ मजाले पकाउने, यो भागलाई चाहिँ यसरी मजाले पकाइसकेपछि तपाईँलाई देखाउँछु है त। पकाइसकेपछि यसलाई अझै अझै पाक्न दिने, यसलाई मजाले। देख्नुभयो नि, अब यतिको पाकिसकेपछि अब यसलाई यसरी ग्यासमा यसरी पनि पकाउन सकिन्छ है। मान्छेले यसो त्यहीँ फुलाएर पनि पकाउन सकिन्छ, तर यसरी ग्यासमा हाल्यो भने छिटो फुल्छ। अनि छेउछेउकोलाई चाहिँ नपाकेकोलाई यसरी पकाउन पनि सकिन्छ, छेउछेउकोलाई यसरी पकाउन सकिन्छ राप दिएर है। अनि फुल्यो नि कस्तो मजाले हैन, देख्नुभयो नि। यसरी चाहिँ रोटी पाक्यो हैन, रोटी पाकेर पनि रेडी भयो। यसरी चाहिँ सजिलै पकाउन सकिन्छ के। त्यो नजान्ने मान्छेलाई सिकाएको यो, जान्नेलाई होइन कि नजान्नेलाई। मैले सुरुमा यसरी नै सिकाएको हो, त्यो भएको भएर सजिलो आइडियाले सिकाइदिएको। अरू आइडिया पनि हुन्छ, मजाले यही तावामै मजाले यसरी चापेर फुल फुल्लाउन सकिन्छ, तर त्यो आइडिया नजान्ने सुरुमा सिक्ने मान्छेको लागि मैले सिकाएको है।